ཐམ་ཀེ ཐུག་ཇེ་ཤ་གེ རི་སོ་འགྲོ་ཤིང་གེ་མེ་དོ་དོ་གེ་པུན་ཇོ་བ་ས་གེ་ལྷུན་པོ་ཏ་བོ་ཇི་བེ་ཤ་གེ་རྒྱལ་པོ་གེ་ལ་ཆ་ས་ལོ। नमस्ते एवं टाशी देलेक। यहाँलाई एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुङ गम्पाले रचना गर्नुभएको मोक्षालङ्कारको व्याख्या गरिरहेको छ। र यसको छवटा अध्यायहरूमध्ये हामी चौथो अध्यायमा चाहिँ अहिले गइरहेको छ। र यसमा गुरु कल्याण मित्रको उपदेशमा चाहिँ अब अनित्यको भावना गर्ने, सांसारिक दुःखको भावना गर्ने, अनि कर्मफलको भावना गर्ने, त्यसै गरी शरणगमन गर्ने, बुद्धिचित्त उत्पन्न गर्ने इत्यादि थुप्रै अध्यायहरूमध्ये अहिले हामी चाहिँ कर्मफलको विषयमा चाहिँ व्याख्या गर्न गइरहेको छ। र पछिल्लो हप्तामा हामीले कर्म भनेको के हो भन्ने विषयमा पनि चर्चा गरिसकेको छ। र शरीरबाट हुने तीनवटा कर्महरू के के, अकुशल कर्महरू के के हुन् त्यसमा पनि छलफल गरिसकेको छ। र आज चाहिँ हामी यो वचनबाट, हाम्रो वचनबाट हुने चारवटा अकुशल कर्म अथवा नराम्रो कर्महरूको विषयमा चाहिँ व्याख्या गर्नेछौँ। र वचनबाट हुने अब चारवटा छ। एउटा चाहिँ के हो, झुटो बोल्नु, हैन, एउटा झुटो बोल्नु, अनि दोस्रोमा चाहिँ चुक्ली लगाउनु, अनि तेस्रोमा चाहिँ अब दुष्ट वचन बोल्नु, अनि चौथोमा चाहिँ व्यर्थको गफ गर्नु। यो चारवटा छ। यसमध्ये अब झुटो बोल्नु भनेको चाहिँ, झुटो बोल्नु पनि तीन प्रकारको छन्। अब तिनै किसिमले हामीले झुटो बोल्छ। एउटा चाहिँ अल्प झुटो भन्छ, त्यो चाहिँ कसैलाई हानि नहुने सामान्य खालको झुटो हो। जस्तै आफूसँगै भएको केही सरसामान कसैले मागेको समयमा छैन भन्ने आदि अल्प झुटो हो भन्छ। एउटा साधारण खालको झुटो हो यो चाहिँ। यो पनि हुन चाहिँ झुटो नै हो, तर एउटा सानो साधारण खालको झुटो। त्यो चाहिँ कस्तो भन्दा चाहिँ आफू अर्को कसैलाई पनि हानि नहुने खालको झुटो यो है। यसले कुनै कसैलाई पनि हानि हुँदैन, कसैलाई हानि नहुने सामान्य खालको झुटो हो। जस्तै अब आफूसँग केही अब सामान छ, चिजबिज छ, होइन, अथवा पैसा रुपियाँ केही पनि सरसामान आफूसँग छ, तर आफ्नै कुनै एउटा साथीले चाहिँ अब सापटी माग्न आउँदाखेरि भएको सामानलाई पनि मसँग छैन भनिदिने चाहिँ त्यो चाहिँ अल्प झुटो भन्छ। अब कतिजनाको यस्तो हुन्छ नि बानी, होइन। यदि तपाईँको पनि त्यस्तो बानी छ भने चाहिँ तपाईँले यो चाहिँ छोड्नुपर्छ, किनभने यो पनि एउटा पापको काम हो। अनि अर्को चाहिँ महाझुटो भन्छ। महाझुटो भने चाहिँ के हो भने पाप गरे नर्कमा र धर्म गरे स्वर्गमा जन्मिन्छ भन्ने कुरो साँचो होइन। अब कतिजना व्यक्तिमा यस्तो खालको अब सोच विचार छ नि, होइन, पाप गरेर नरकमा जन्मिन्छ, धर्म गरेर स्वर्गमा जन्मिन्छ भनेर यो कुरो म मान्दिनँ, किनभने अहिलेसम्म कोही पनि त्यहाँ पुगेर आएको छैन भनेर कुरा गरिन्छ है। पहिले पहिले त अब विज्ञानले पनि झन्डै झन्डै यो कुरो गरिसकेको थियो, भर्खर भर्खर विज्ञान आउँदाखेरि। तर अहिले चाहिँ विज्ञान वैज्ञानिकहरूले पनि अलिकति कतै होला कि भनेर अनुसन्धानमा लागिरहेको छ उहाँले, किनभने वैज्ञानिक भनेको त अब साधारण मान्छे होइन, अलिक बुद्धिमानी हुन्छ। त्यही कारणले उहाँले एकैचोटि अब्जेक्सन लगाउनु भएको छैन, अनुसन्धान चाहिँ गरिरहनु भएको छ। जे होस्, यस्तो खालको अब पाप छैन, धर्म छैन, नर्क छैन, स्वर्ग छैन, कसले देखेको छ भन्नेहरू सबै यो किसिमको यो पनि झुटो हो। कसैलाई पनि भनेको छैन, झुक्याएको छैन, तर यो झुटो हो। किनभने सत्य कुरालाई चाहिँ हामीले होइन भनेर बोल्यो नि त होइन। स्वर्ग के भन्छ, नराम्रो कर्म गऱ्यो भने अब दुर्गतिमा जन्मिन्छ, यो त प्राकृतिक नियम हो नि, होइन। नराम्रो काम गरेपछि नराम्रो फल पाउँछ, होइन। कोदो रोपेपछि कोदो, धान रोपेपछि धान फल्छ, त्यो त प्राकृतिक नियम हो नि। तर त्यसलाई होइन भनेपछि त त्यो के भयो, झुटो बोलेको जस्तो भयो। त्यही भएर यो पनि झुटो बोलेको भनेर चाहिँ भनेको। अनि नरक तथा स्वर्गमा पुगेर आएको को छ भन्ने खालको सोच्ने, होइन। नरक स्वर्ग कर्म आदि भन्ने कुरा त मूर्खहरूको काल्पनिक कुरा मात्र हुन् भनेर श्रद्धालु जनहरूलाई धार्मिक मार्गदेखि टाढा गराई धर्मले हराउँछ, पापले पलाउँछ भन्ने इत्यादि तर्क गरेर आफू र अरू दुवैलाई हानि हुने खालको झुटोलाई चाहिँ महाझुटो भन्छ। यो स्वर्ग भन्ने कुरा, नरक भन्ने कुरा कसले देखेको छ? नरकमा पुगेर को आएको छ? स्वर्गबाट को फर्केर आएको छ? मरेर को फर्केर आएको छ अहिलेसम्म, होइन? मरेपछि खाएसर कि लाइसर, मरेपछि लम्बा छर भने जस्तै अब जे गर्नु छ यो जिन्दगीमा गर्नुपर्छ भन्ने खालको सोच विचार भएको र आफ्नो त सोच विचार त्यस्तो भयो भयो, अर्को अब धर्ममा आस्था राख्ने, श्रद्धा राख्ने अर्को अब श्रद्धालुहरूलाई पनि के हो, उसको मनलाई भड्काइदिने खालको कुरा गरेर हिँड्ने के। आफूले त्यस्तो सोच गरेर त ठिकै छ, तर अरूलाई पनि त्यही कुराको उसले हल्ला गरेर अर्कोलाई पनि मन भट्काइदिने हो। यस्तो खालको झुटोलाई चाहिँ के हुन्छ, महाझुटो भनिन्छ। अनि तेस्रोमा चाहिँ अब के हो, पराजिक झुटो भन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफूमा कुनै ज्ञान गुण नभए पनि ज्ञान गुण भएको चाहिँ देखाउने, अथवा रिद्धि सिद्धि केही नभए पनि रिद्धिवान अथवा सिद्धिवान भनी हिँड्ने, अथवा अरूलाई भन्न लगाउने इत्यादि पराजिक झुट। यो चाहिँ सबभन्दा ठुलो पापको झुट हो। यो चाहिँ झुट चाहिँ कस्तो खालको झुट भन्दा यो चाहिँ आफूलाई कुनै पनि ज्ञान गुण छैन र पनि आफूमा मेरोमा यस्तो खालको ज्ञान छ, यस्तो खालको गुण छ होइन, मेरोमा यस्तो खालको शक्ति छ, मैले त यस्तोसम्म गर्न सक्छ भने के अब अहिले साधारण भाषामा भने चाहिँ अब आफूले आफूलाई म लामा भनेर हिँडेको धेरै छ, आफूले आफूलाई अब म खेम्पो हो, म के भन्छ लोपन हो होइन, म यति वर्ष यो गरेँ उति वर्ष यो गऱ्यो, आफूले आफूलाई अब रिम्पोछे भनेर हिँड्ने पनि धेरै छ नि। अब त्यस्तोहरू पनि सबै एक किसिमको पराजिका झुटोभित्र पस्न सक्छ। अब कतिजना त हुन्छ, सत्य पनि हुन्छ, कतिजना किन नहुने होइन, आफूभन्दा ठुलो विद्वान गुरु होइन, आफूभन्दा अब ठुलो ठुलो गुरु रिम्पोछेहरूद्वारा चाहिँ अब यो व्यक्ति चाहिँ यस्तो खालको पद दिँदा पनि लायकको छ, उहाँमा चाहिँ यस्तो खालको गुणहरू सबै परिपूर्ण छ भन्ने देख्नु भएर चाहिँ अब ठुलो ठुलो गुरुहरूले त्यो पद दिनुहुन्छ, त्यो अलगै कुरा हो। तर कतिजना चाहिँ त्यो नपाए पनि के गर्छ, आफूले आफूलाई म त यति वर्ष गरेको नि भन्ने खालको हुन्छ। यो पनि के हो, एक किसिमको सबभन्दा झुटो हुन्छ। अनि अब कोहीले चाहिँ फेरि अब हल्ला गर्न लाउँछ नि है, फलाना त यस्तो रहेछ उस्तो रहेछ भनेर हल्ला गरिदेऊ न भनेर कि अब आफूले भन्दा अलिकति उसलाई अप्ठ्यारो लाग्छ, अनि अर्को मान्छेलाई लगाउने कि अब पैसा छ, पैसा दिएपछि अनि हल्ला त गरिदिइहाल्छ नि अहिले त है। अब पैसा खर्च अलिकति गरिदिएपछि त फेसबुकमा त लगाइदिइहाल्छ नि, फलाना आज फलाना रिम्पोछेसँग भेट्यो भनेर फोटो खिचेर हालिदिएपछि त ए फलाना त खेम्पो रहेछ, लामा रहेछ, रिम्पोछे रहेछ भन्ने हुन्छ। त्यस्तै खालको अहिले अरूलाई लाउन पनि एकदम सजिलो माध्यम छ अहिले फेसबुकले गर्दा पनि। योहरू सबै के हुन्छ तर पराजयको झुटो हुन्छ। अनि झुटोमा त्यो सबभन्दा ठुलो झुटो चाहिँ के हो, भगवान् बुद्धको विषयमा झुटो बोल्नु र गुरुलाई झुटो बोल्नु हो। अब झुटो चाहिँ अब जतिसुकै झुटो अब संसारमा बोले पनि सबभन्दा ठुलो पाप लाग्ने झुटो भन्नु चाहिँ भगवान् बुद्धको विषयमा झुटो बोल्नु र आफ्नै गुरुलाई झुटो बोल्नु सबभन्दा ठुलो भनेको छ। अब भगवान् बुद्धको विषयमा झुटो भन्दाखेरि चाहिँ अब भगवान् बुद्ध भनेको केही पनि होइन। अहिले कतिजना अब अर्को यो बौद्ध धर्म बाहेक अब बौद्धहरूले धेरै भन्ने पनि गर्दा छन् है, कतिजना अब अहिले त्यो धर्मको नाम चाहिँ ननिकालौँ, त्यो धर्म मान्ने व्यक्तिहरूले के भन्छ अरे, भगवान् बुद्धलाई बुढी पाल्न नसकेर, छोला पाल्न नसकेर घरबाट भागेको त्यो नाममा त पनि भन्दो रहेछ नि। त्यो चाहिँ एकदमै सबभन्दा ठुलो पाप लाग्छ उहाँलाई बिचरा। उहाँले त अब उहाँ अर्को धर्म मान्ने भएर त्यसो भन्यो, तर उहाँ अर्को धर्म मान्ने नै भए पनि अथवा बुद्ध धर्म नै मान्ने भए पनि यो पाप भनेको चाहिँ जसलाई पनि लाग्छ। अहिले जति पनि हामीले अकुशल कर्म भनिरहेको छ नि, यो चाहिँ बुद्धको शिक्षा भनेर बुद्ध धर्मको लागि मात्रै लागु हुने कुरा होइन। फेरि हाम्रो मान्छेले यो बुझेर पनि होला कि त्यो मान्दैनन् होइन। यो झुटो भनेको चाहिँ बुद्धिस्टको लागि मात्र होइन, यस्तो खालको झुटो जुनै व्यक्तिले बोले पनि उसलाई त्यो झुटोको फल उसले प्राप्त हुन्छ। जुनसुकै धर्मको व्यक्तिले पनि अब कोदो रोपेपछि कोदै फल्ने हो है, धान रोपेपछि धानै फल्ने हो नि, त्यस्तै प्रकारको हो कि यो झुटो बोल्ने अरू कर्मको कुरा भने चाहिँ। तर मान्छेले चाहिँ अलिकति त्यसलाई के गर्छ, यो त बुद्धिस्टको कुरा हो नि भनेर अर्को धर्मको मान्छेले सिरियस लिँदैन। फेरि हामी बौद्ध धर्म मान्नेले के गर्छ, अर्कोको कुरा पनि त्यस्तै प्राकृतिकै मिल्ने कुरा छ भने यो त यिनीहरूको कुरा हो नि, उनीहरूको आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा होला मात्रै भन्छ। तर यो प्राकृतिक नियमसँग मिल्ने जुन कुरा छ त्यो चाहिँ जुनसुकै धर्मको भयो भने त्यो सबै प्राणीहरूलाई लागु हुने हो। जे होस्, झुटोमा चाहिँ यसरी बुद्धको विषयमा झुट बोल्ने अनि आफ्नै अब गुरुलाई झुट बोल्ने, आफ्नै बुवा आमालाई झुट बोल्ने चाहिँ सबभन्दा ठुलो झुटो हो। अनि झुटो बोलेको पनि पाप तिनै किसिमको हुन्छ नि है। अनि एउटा के हो, प्रतिफल स्वरूप चाहिँ के हो, ऊ चाहिँ पशुलोकमा जन्मिन्छ भनेको छ। अनि उसको कर्मसँग मिल्दोजुल्दो चाहिँ के हुन्छ, यदि ऊ मनुष्यलोकमै जन्मे पनि के हुन्छ, उसलाई ऊ जहिले पनि अर्कोको निन्दा मात्रै गरिहिँड्ने हुन्छ। अब अहिले जन्ममा झुटो बोलेको व्यक्ति पछि मनुष्य नै भएर जन्मे पनि अनि त्यतिखेर पनि ऊ के हुन्छ, अहिले झुटो बोलेको त्यो बानीले गर्दा अर्को कुरा गरेर हिँड्ने, अर्को निन्दा गरेर हिँड्ने मात्रै कि अहिले पनि कतिजना मान्छे छ नि अर्को निन्दा गरेर हिँड्ने मात्रै, त्यस्तो पनि हुन्छ भनेको छ। अनि अर्को फल चाहिँ के हुन्छ, मुख अथवा सास गराउने हुन्छ। कतिजनाको अहिले मुख सास गराउने हुन्छ नि, त्यो चाहिँ पहिले उसले झुटो बोलेको फल हो भनेर बुझिन्छ। अनि चुग्ली, अब दोस्रो नम्बर चुग्ली पनि अब तिनै किसिमको छ। अनि कुनै अधिकारयुक्त व्यक्तिले अब दुई मित्रहरूलाई आम्ने सामने नै पोल खोलिदिएर मित्र दुईलाई छुट्याइदिने। चुग्ली भनेर चाहिँ एकअर्कामा कुरा लगाएर जुधाइदिने, झगडा पारिदिने। अनि कस्तो हुन्छ, कुनै चाहिँ अब दुईजना व्यक्तिहरू छ, मेरो सामु दुईजना व्यक्ति छ भने चाहिँ दुईजना एकजनाको एकअर्कालाई मैले आमुने सामुने नै डाइरेक्ट डाइरेक्ट नै पोल लगाइदिने, अस्ति तँलाई चाहिँ यसले यस्तो भन्दै थिइस्, उसले तँलाई यस्तो भन्दै थियो भनेर दुईजनालाई चुक्ल्याएर झगडा पारिदिने, त्यस्तो पनि हुन्छ। त्यसलाई चाहिँ प्रत्यक्ष खालको चुक्ली भनिन्छ। अनि नमिल्ने व्यक्तिहरू एक्लै भनेको कुरा अर्कालाई सुनाएर दुई मित्रबीच अथवा सङ्घ संस्थाहरू बिचमा फाटो गराउने खालको चुक्लीलाई चाहिँ अनि समसूचना चुक्ली भनिन्छ है। चुक्लीमा अब दुईजना नमिलेको व्यक्तिहरूमा एउटाको कुरा अर्कोलाई सुनायो, अर्को कुरालाई अर्कोलाई सुनाएर चाहिँ झगडा पारिदिने, अथवा दुई सङ्घ संस्थाको कुराहरूलाई अर्को संस्थालाई तिमीहरूको संस्थालाई यस्तो भन्दो रहेछ होइन, अथवा अर्को संस्थालाई तेरो संस्थालाई यस्तो भन्दो रहेछ, यति कुरा गरेर चाहिँ फाटा उनीहरू बिचमा फाट गरिदिने होइन, छुट्याइदिने, त्यस्तोलाई पनि झुटो भनिन्छ। अनि गोप्य रूपले एकअर्कामा मतभेदको सिर्जना गराई दुई मित्रहरूलाई छुट्याइदिनु परोक्ष चुक्ली भनिन्छ। अब कोही मान्छे चाहिँ गोप्य रूपमा कि अब डाइरेक्ट डाइरेक्ट चाहिँ भन्दैन, त्यो मान्छेको चाल यस्तो बुझ्दा चाहिँ तिम्रो काममा त्यति चित्त बुझेको छैन, त्यति खुसी छैन रहेछ भन्ने, फेरि अर्कोले अर्कोमा गएर त्यही व्यक्तिको कुरा गरेर फलानाको कुरा हेर्दा चाहिँ तिमीलाई त्यति साह्रो यो गर्दैन रहेछ भन्ने खालको अब कुरा गरेर जे होस् एकअर्कामा मनमुटाव गरेर चाहिँ उनीहरू दुईजनालाई अलग गरिदिने खालको चुक्लीहरू हुन्छ कि। यस्तोलाई चाहिँ अनि यस्तो पनि के हो, चुक्लीभित्र गनिन्छ भनेको छ। अनि यसरी चुक्ली अथवा मान्छेलाई अब छुटाउने कामहरूमध्ये चाहिँ अब गुरु शिक्षाहरूलाई छुटाइदिएको अनि सङ्घ संस्थाहरू बिचमा छुटाइदिएको चाहिँ धेरै ठुलो पाप भनेको छ। गुरु चेलाको एक किसिमको राम्रो सम्बन्ध छ, त्यसलाई छुटाइदिएको पाप चाहिँ सबभन्दा ठुलो हो भनेको छ। अनि चुक्लीको अब प्रतिफलस्वरूप के हुन्छ, नर्कमा जन्मिन्छ भनेको। जो व्यक्ति चुक्ली लगाइन्छ ऊ चाहिँ नर्कमा जन्मिन्छ। अनि अब मिल्दोजुल्दो चाहिँ के हुन्छ, मनुष्य भएर जन्मे पनि उस कसैको प्रिय हुन सक्दैन, किनभने पहिले चुक्ली लगाएको मान्छे अहिले कसैको प्रिय हुन सक्दैन कि। कोहीले भन्छ नि मैले जति राम्रो गरेँ भने मसँग कोही पनि मिल्दैन भन्छ नि होइन, त्यो चाहिँ उसको पहिले जन्ममा उसले चुक्ली लगाएको फलस्वरूप यस्तो भएको हो भन्छ। अनि अर्को फल चाहिँ ऊ भिरालो गाउँठाउँमा जन्मिन्छ भनेको छ। अहिले कतिजना मान्छे कस्तो डरलाग्दो भिरालोतिर जन्मेर जिन्दगी बिताइरहेको छ नि होइन, त्योहरू पनि त्यसकै फल हो। अनि दुष्ट वचन भनेको छ। दुष्ट वचन भनेको चाहिँ अब प्रत्यक्ष रूपमा कुनै व्यक्तिलाई उसैको सामु अन्धो, कानो, डुडे इत्यादि विभिन्न किसिमको दोष खोलेर चित्त दुखाउने वचन। अब दुष्ट वचन भनेको नराम्रो वचन हो। अब कोहीले चाहिँ के गर्छ, प्रत्यक्ष रूपमा डाइरेक्ट नै उसलाई के भन्छ, है डुडे, चुप, साला कानो इत्यादि भन्छ नि होइन, त्यो भनेर उसलाई एक किसिमको चित्त दुखाउने काम गर्छ। त्यो चाहिँ के हो, प्रत्यक्ष रूपमै उसले दुष्ट वचन, नराम्रो वचन बोलेको भन्छ। त्यही भएर हामीले कहिले पनि यो गर्नु हुँदैन। अनि खेलाँची पाराले घुमाई घुमाई अर्कोको चित्त दुख्ने गरी व्यङ्ग्य शब्दहरू प्रयोग गर्ने चाहिँ घुमाउरो दुष्ट वचन भन्छ। कोहीले चाहिँ के हुन्छ, दुष्ट वचन गर्छ तर डाइरेक्ट कानो अन्धो भनेको छैन, घुमाई घुमाई के, जस्तो अब कसरी भन्नु, अब अहिले साधारण भाषामा एउटा भन्यो भने चाहिँ अब हात लामो भन्छ नि होइन, तेरो हात अलि लामो छ है भाइ, हात चाहिँ ठिकमा राख है भनेको। अब त्यो चाहिँ डाइरेक्ट उसले चोर भनेको छैन, खासमा हात लामो भनेको चाहिँ चोर भनेको, तर त्यो चोर भनेको छैन, त्यो हात लामो उता जा भनेको चाहिँ मतलब त्यो चोर उता जा भनेको, घुमाई घुमाई उसले मन दुखाउने खालको वचन दिएको, यसलाई चाहिँ घुमाउरो खालको दुष्ट वचन भन्छ अरे। अनि कुनै व्यक्तिलाई उसको साथी अथवा आफन्तहरूको सामु उसको दोष कोट्याई बेइज्जत गर्नु चाहिँ परोक्ष दुष्ट भने चाहिँ अब कुनै व्यक्तिले चाहिँ फेरि के गर्छ, उसको आफ्नो आफन्त बाबुआमा अथवा उसको गुरुहरू अथवा साथीभाइ आफन्तको छेउमा के गर्छ, उसको पोल खोल्ने, उसको दोषहरू होइन कोट्याई कोट्याई के गर्छ, उसलाई बेइज्जत गर्ने काम, त्यसलाई चाहिँ परोक्ष दुष्ट वचन भन्दो रहेछ। अनि यसको फलस्वरूप के हुन्छ, नरकमा जन्मिन्छ भनेको छ। अनि अर्को के हुन्छ, मनुष्यमा जन्मे पनि चारैतिरबाट अप्रिय वचन सुन्नुपर्ने पनि हुन्छ भनेको छ। अनि ऊ जहिले पनि अब एकदम गर्मी हुने होइन, नराम्रो मानिसहरू भएको ठाउँमा चाहिँ जन्मिनुपर्छ भनेको छ, यस्तो यसको फलले चाहिँ। अनि वचनको अब चौथो वचन चाहिँ के छ, प्रलाप भनेको चाहिँ व्यर्थको गफ गर्ने, नचाहिँदो गफ गरेर बस्ने, जस्तै अधर्मलाई धर्म सम्झिने, जस्तै तैर्थिकहरूको गलत गुह्यतन्त्रमाथि मिथ्या। अब कतिजना चाहिँ अब धर्म नहुने होइन, अधार्मिक कुरालाई पनि यो धर्म हो भनेर चाहिँ अपनाइरहेको छ, यो पनि के हुन्छ, एउटा नराम्रै वचन हो भन्छ। अनि चोरी, डकैती, राजनीतिक र अश्लील अथवा काम उत्तेजना सृष्टि गर्ने जस्ता विभिन्न किसिमको नचाहिँदो गफहरू गर्ने क्या। अब चोर डाकुको कुरा गर्ने होइन, फुटबलको कुरा गर्ने, राजनीतिक कुरा गर्ने, गोरु इत्यादि कुरा गर्ने होइन, अथवा विभिन्न किसिमको अब नराम्रो शब्दहरू होइन, अश्लील शब्दहरूको बोलिबस्ने, यस्तोहरू सबै के हो? प्रलाप, नचाहिँदो व्यर्थको कुराभित्र पस्छ है। अनि धर्म नरुचाउनेहरूको सामु धर्मको कुरा गर्ने र धर्म रुचाउनेको सामु अधर्म अथवा राजनीतिको कुरा गर्ने चाहिँ सत्य सम्भिन्न प्रलाप भनिन्छ। अब हामीले यहाँ ख्याल गर्नुपर्ने के छ भने अहिले त अब मान्छेलाई जबरजस्ती बोलाए बोलाए पनि हामीले धर्म सुनाइरहेको हुन्छ, तर बुद्धको उपदेश अनुसार के छ भन्दाखेरि चाहिँ अब धर्मको इच्छा नगरेको मान्छेलाई धर्म सुनाउनु पनि के हो? प्रलाप, व्यर्थकै कुरा हो भनेको छ है। किनभने उसलाई इच्छा छैन, हामीले जबरजस्ती गरेर आउँछ नि है, त्यो पनि एउटा यो चाहिँ धर्मगुरुहरूले ख्याल गर्ने राख्नुपर्ने कुरा हुन्छ। अनि फेरि धर्मको इच्छा गरेको मान्छेले चाहिँ फेरि राजनीतिक कुरा गरिरहने मान्छे कोही चाहिँ अब कोही ठाउँमा चाहिँ के हुन्छ, धर्मसभा राखिएको हुन्छ, अनि श्रद्धालु भक्तहरू धर्मको लागि भनेर आएको हुन्छ बिचरा, तर धर्मगुरु चाहिँ के गर्छ फेरि त्यहाँ सामाजिक कुराहरू गरेर आउने है, फलाना जात यस्तो, हाम्रो जात यस्तो है, त्यो चाहिँ के हुन्छ फेरि त्यो गुरुको प्रलाप हुन्छ फेरि त्यतिखेर। यो चाहिँ गुरुहरूले ख्याल गर्नुपर्ने कुरा हुन्छ है। जे होस्, अब यिनीहरूमध्ये धर्मप्रति श्रद्धा राख्ने श्रद्धालुहरूलाई विभिन्न किसिमको अनर्थको अब गफहरू गरेर अल्मलाइदिनु सबैभन्दा ठुलो पाप हो। त्यही कारणले गर्दा चाहिँ धार्मिक सभामा धर्मको कार्यक्रम भनेर जति पनि श्रद्धालु भक्तहरू उपस्थित हुन्छ त्यो बेलामा चाहिँ हामीले उनीहरूलाई धर्मकै कुरा सिकाएर चाहिँ उहाँहरूलाई के गर्नुपर्छ, तृप्त गर्नुपर्छ। त्यतिखेर हामीले जातपातको कुरा गर्ने, सामाजिक कुरा गर्ने, राजनीतिक कुरा गऱ्यो भने चाहिँ सबभन्दा ठुलो पाप चाहिँ त्यहाँ भने चाहिँ बुद्धले बताउनु भएको छ। त्यही भएर यो चाहिँ अब अर्को साधारण मान्छेले भन्दा पनि धर्म सुनाउनेहरूले चाहिँ ख्याल गर्नुपर्छ। अनि प्रलापको फल स्वरूप पशुलोकमा जन्मिन्छ भनेको छ है। यदि मनुष्य लोकमा जन्मे पनि उसको कुरा कसैले पनि नपत्याउने खालको हुन्छ, किनभने उसले पहिला नचाहिँदो कुरा मात्रै गरेको छ नि होइन, त्यही भएर उसको कुरा कसैले पनि पताउँदैन। अब धर्म गर्नुपर्ने ठाउँमा राजनीतिक कुरा गरेपछि त त्यहाँदेखि पछि त त्यो मान्छेले कसैले पनि पताउँदैन नि होइन, त्यस्तै खालको। अनि अर्को चाहिँ एकदमै जाडो अथवा गर्मी हुने ठाउँमा, कि त एकदम जाडो ठाउँमा कि त धेरै गर्मी ठाउँतिर पनि ऊ जन्मिन्छ भनेको छ। अब यो चारवटा चाहिँ के भयो, हाम्रो वचनको चारवटा अकुशल कर्महरू हो। यो कुराहरू चाहिँ अब हामीले अलिअलि भए पनि चिन्तन मनन गरेर अलि आफ्नो वचनलाई के गर्नु पर्यो, कन्ट्रोल गरेर यसको विपरीत कुराहरू चाहिँ गरेर हामीले धर्मको कर्म चाहिँ गर्नुपर्छ भन्ने सल्लाह गर्दै आजलाई यतिमै बिदा हुन्छु। हस् त, धन्यवाद।